कुलपितृ सबभन्दा ठुला देवता हुन्। जय होस् टेलिभिजनको यही छ अभियान। श्रद्धालु भक्तजन, सर्वप्रथम सबैमा रक्षा गरेर भगवती काली अनि बाह्रमष्ट कुलदेवता भन्न चाहन्छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। महत्त्वपूर्ण विषयवस्तुमा आइसकेको छु म, ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ। आजको महत्त्वपूर्ण विषयवस्तु तपाईँ सामु लिएर आएको छु र 2081 साल चैत महिनाको 21 गतेबाट चैत महिनाको 27 गतेसम्म देवी भगवतीको कथा सत्सङ्ग प्रवचन भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हुने तपाईँ अनि हामी सबैलाई थाहा नै छ। त्यही पनि अझ थाहा गर्नका लागि, जानकारीका लागि महत्त्वपूर्ण भिडियो लिएर तपाईँ सामु आइसकेको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जय होस् टेलिभिजनमा धेरै सदस्य हुनुहुन्छ अनि जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ। श्रद्धालु भक्तजन, हामी नयाँ भवनको पूर्ण तयारीमा छौँ र यो भवन अब स्वयं लगभग एक हप्ताभित्रमा, यानि कि हामी 21 गतेबाट कार्यक्रमको तहमा छौँ, लगभग 15 गतेसम्म चैत महिनाको कार्यक्रम गर्नुभन्दा 5 दिन अगाडि यो भवन पूर्ण निर्माण हुनेछ। र यतापट्टि अब हामीले स्वयं जय होस् टेलिभिजनको यो नयाँ भवन हो। हाम्रो जुन पुरानो भवन छ त्यहाँ धेरै भक्तजनको भिडामभिड, ठाउँ सानो र समय अनुसार हामीले कार्यक्रम गर्दा पनि धेरै असहज भएको कारणले गर्दाखेरि उक्त कार्यक्रम अब हामी 81 साल चैत महिनाको 21 गतेबाट 27 गतेसम्म यहाँ गर्नेछौँ। र यो कार्यक्रमको दृश्य जुन भवन छ, सम्पूर्ण मातापिताहरू जो कम्पदेर आउने काम्ने हुनुहुन्छ, जो छोप्ने हुनुहुन्छ, जो ढल्ने हुनुहुन्छ, सम्पूर्णको लागि चाहिँ हामीले यो भवनको नयाँ भवनको दृश्य अहिले यतिसम्म बनिरहेको छ। यो दृश्य मैले तपाईँ सामु देखाइरहेको छु। जुन भवन अब निर्माण हुँदैछ र केही समय लाग्नेछ र तपाईँ अनि तपाईँको परिवार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यदि काठमाडौँमा कोठा छैन, काठमाडौँमा आफन्त हुनुहुन्न, बस्नको लागि गाह्रो छ अनि रोग लागेर दुःख कष्ट पीडा लागेर वाक्क दिखाउनु भएको छ भने अब चैत महिनाको 21 देखि चैतको 27 सम्म खानाको लागि, बस्नको लागि, औषधि उपचारको लागि पनि पूर्ण निःशुल्क छ। लोकेसनको लागि काठमाडौँमा आउने तपाईँ गोपीकृष्ण हलमा आएर तपाईँको चाहिँ संयुक्तको गाडी हुन्छ, जुन संयुक्तको गाडी यो रोडबाट कुदिरहेका हुन्छन्। हाम्रो जय होस् टेलिभिजनको पुरानो कार्यालयबाट र भद्रकाली मन्दिरको बिचमा हामी छौँ, जसले गर्दाखेरि संयुक्तमा जय होस् टेलिभिजनको लोगो टाँसिरहेको हुन्छ, स्टिकर हुन्छ। त्यो गाडीमा चढेर तपाईँ जय होस् टेलिभिजनको कार्यालयमा झारिदिनु भनेर भनिदिनु भयो भने सबैले तपाईँलाई चाहिँ हाम्रो गेटमै झारिदिन्छन्। तपाईँ गोपीकृष्ण हलमा त्यहाँ पनि हाम्रा ठाउँ ठाउँमा बोर्डहरू, साइनबोर्डहरू राखिरहेका छन्। मैले योभन्दा पहिला भिडियो अपलोड गराएको छैन र स्वयं स्थलमा र तपाईँ हामी सङ्गीतमय भजनका साथमा नाच्ने गाउने रमाउने त्यति मात्रै होइन, यहाँ बस्नको लागि, नुहाउनको लागि र बाथरुम लगायत विभिन्न हामी चाहिँ सौर्य साधनका लागि अब हामीलाई केही टेन्सन छैन। जय होस् टेलिभिजनमा हामीले पहिला चाहिँ जे जति काम गऱ्यौँ त्यो कामका लागि सहज गाह्रो जे भयो भयो यहाँ चाहिँ मर्मत भइरहेको छ होइन। अझै पनि यहाँ हाम्रो मिस्त्रीजीहरूले वेरिङ गरिरहनु भएको छ, किनकि हामी भर्खर कार्यक्रम भवन अब लगभग लगभग अन्तिम चरणमा छ र हामी यहाँ अझै पनि यसलाई सजाउ रङ रोगन गर्नका लागि विविध काम अझै बाँकी छन्। तर कार्यक्रम नजिक आएको कारणले गर्दाखेरि हामी आतुर छौँ। श्रद्धालु भक्तजन, यो विशेष एउटा चाहिँ महत्त्वपूर्ण संरचना जय होस् टेलिभिजनको अभियान अनि तपाईँ सम्पूर्णको एउटा माया, श्रद्धा, विश्वास र विशेष गरेर भगवती कालीको आशीर्वाद अनि कुलदेवताको पूर्ण आशीर्वादले गर्दाखेरि यहाँ जुन हाम्रो हल छ, यो हलको लागि पनि मैले तपाईँ सामु देखाइरहेको छु, जहाँ हाम्रो कार्यक्रमहरू यहाँ निर्माण भइरहेका छन्। मिस्त्रीजीहरूले चाहिँ अब राम्रोसँग चाहिँ के गर्दै हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ। जय होस् टिभीमा स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
कति दिनमा यो तयार हुन्छ एकपल्ट भनिदिनु न दर्शकलाई।
यो लगभग हाम्रो अब काम लगभग एक हप्ता जतिमा पुरै कम्प्लिट हुन्छ काम।
हजुरको शुभ नाम?
मेरो गणेश कुमार गौतम हो।
गणेश कुमार गौतमजीले पनि यहाँको चाहिँ हामी उहाँ हेड मिस्त्री हुनुहुन्छ र यहाँको सबै कुराको चाहिँ उहाँले चाहिँ जिम्मा लिनुभएको छ। उहाँलाई हामी यो कार्यक्रममा विशेष सम्मान पनि गर्नेछौँ र यहाँको मिस्त्रीज्यूलाई र यहाँको चाहिँ ठेकदार भनौँ, सारा काम गर्ने उहाँको जिम्मा हो। यो हाम्रो कार्यक्रमलाई, यो हललाई र तपाईँ हामी सबैको लागि चाहिँ यो समर्थन गर्ने उहाँको ठुलो हात छ र हामी कार्यक्रममा हजुरलाई एकदम सम्मान गर्नेछौँ। यो सबैको लागि हो, राम्रो चिटिक्क भरपर्दो बनाइदिनु होला।
हजुर हुन्छ, हस्, धन्यवाद, हस् हस्।
जय होस्। श्रद्धालु भक्तजन, हामी यो कार्यक्रमको लगभग लगभग मन्दिर संरचनाहरू भव्य रूपमा यहाँ बन्दैछन्। यतापट्टि चाहिँ हाम्रो चाहिँ यो रुमहरू लगायत यो हलको एउटा डेकोरेसन, जहाँ देवी भगवती कालीको कथा सत्सङ्ग प्रवचनमा जय होस् टेलिभिजनको ठुलो अभियानमा तपाईँ अनि तपाईँको परिवार कोही पनि नछुट्नुहोला। यो विशेष पावन अवसरमा चैत 21 देखि चैतको 27 सम्म अब हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ र यो संरचना रङ रोगन भइसकेपछि हामी अर्को कार्यक्रमका लागि चाहिँ के गर्नेछौँ, फेरि तपाईँ सामु लाइभ देखाउनेछौँ। कार्यक्रम हाम्रो भवन अब पूर्ण तयार भयो।
हजुरहरूका लागि चाहिँ स्वागत छ भनेर चाहिँ हामी दृश्य देखाउनेछौँ। जहाँ रहनुभएको छ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अर्को कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ जुन दृश्यहरू फुटेजहरू तपाईँ सामु देखाएँ, यो भिडियो देख्ने बित्तिकै कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। खुशीको सीमा छैन। जय होस् टेलिभिजनको नयाँ भगवान यतिसम्म तयार भयो। कार्यक्रमका निमित्त यतिन्जेलसम्म क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। म कार्यक्रम सञ्चालक हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।